चाहिँ तपाईँको हाम्रो शरीरलाई तन्दुरुस्त राख्नुको लागि यसको पाउडर बिहान बेलुका तातो पानीमा या दुधमा फिटेर खानाले हाम्रो शरीरको विभिन्न नै शरीरभित्र भएको रोगहरूलाई यसले क्लियर गरिदिन्छ र हाम्रो पेट पाचन शक्तिलाई एकदमै राम्रो राखिदिन्छ। यो एकदमै बहुमूल्य चिज हो सतुवा।
सतुवा।
यसको पर केजी तपाईँ यसको तरुल जुन तरुल फलेको हुन्छ त्यो तरुल चाहिँ तपाईँको 40-50 हजार रुपियाँ पर केजी पर्छ यहीँ लोकल व्यापारीमा। त्यहाँबाट ठाउँतिरै पुगेर यसको ल्याबतिर लगेर बेच्नु भने धेरै यसको दाम छ र यसको चाहिँ बेसी खोजी हुन्छ यसको र जिङसाङको। अन्त यो चाहिँ बेसी जङ्गलमा मासिसकेको छ,
यो जङ्गलमा पाइन्छ।
जङ्गलमा पाइन्छ, तर यसलाई चाहिँ अहिले हालमा सङ्ग्रह गर्दै गरेको। यसको खेती धेरै ठाउँ रिम्बिक, यो धोत्रे, तपाईँको यो थुम्के, मानेभन्ज्याङदेखि परि यसको खेती धेरैजनाले धेरैमा गरिसकेको छ, तर यसको बिक्री राम्रो भएकोले।
खानु चाहिँ कसरी हुन्छ?
खानु चाहिँ तपाईँको यसको जरालाई सुकाएर मसिनो पाउडर बनाएर दुधमा अथवा तातो पानीमा फिटेर बेलुका बेलुका, बेलुका बिहान कन्टिन्यू सधैँ खाइरहनाले हाम्रो शरीरलाई तन्दुरुस्त, जहिले पनि हामीलाई गल्नु थाक्नु हुँदैन र अनुहार भरिलो रहन्छ यो खाइरहनाले।